नेपाल र लाओस बीचको म्याच पनि दशरथ रंगशालामा नहुने भयो साथीहरू। खै भन्न पनि के भन्नु, अब त लाज पनि लजाउने बेला भइसक्यो एन्फाको यो लापरवाही अनि हरिबिजोग देखेर। असर चाहिँ प्रत्यक्ष रूपमा नेपाली फुटबललाई परिसक्यो। एएफसी एसियन कप क्वालिफायर्स अन्तर्गतको आफ्नो अन्तिम खेल जुन दशरथ रंगशालामा हुनेवाला थियो, त्यो खेल अब नेपालले लाओसमा खेल्नुपर्ने भएको छ, किनकि यो खेल लाओसमा सारिसकिएको छ। यसको कारण एन्फाले राखेपलाई देखाउँछ, भन्छ राखेपले हामीलाई मैदान उपलब्ध गराएन। तर राखेपले त हङकङ विरुद्धको फ्रेन्डली म्याचको लागि मात्रै ग्राउन्ड उपलब्ध नगराएको कुरा मिडियामा आएको छ। त्यो पनि एन्फाले आवश्यक रकम डिपोजिट नगरेर हो। अब यो गेमको लागि पनि एन्फाले आवश्यक रकम डिपोजिट नगरेरै त होला नि राखेपले ग्राउन्ड नदिएको। भन्नुको मतलब गल्ती कसको छ त? एन्फाको हो नि त। चाहिने जति रकम डिपोजिट गराउनु पर्छ कि पर्दैन? पैसा जति सबै आफू खाने अनि दोष जति सबै अरूलाई लाउने कुरा त भएन नि त। नियम हुन्छ, नीति हुन्छ, त्यसलाई फलो त गर्न सक्नु पर्यो होला नि त। अब अहिलेसम्म हेर्ने हो भने ग्रुप एफमा नेपाल र लाओसको जम्मा 3-3 पोइन्ट मात्रै छ। दुवै टिमहरू क्वालिफायरबाट चाहिँ आउट भइसकेका छन्। अब एउटा कुरा चाहिँ के भने नि, काठमाडौँमा हुने फुटबल फ्यानहरूले चाहिँ एन्फामा गएर सबै कर्मचारीलाई निकालेर नाङ्गे झार बनाएर कुदाउने बेला भएको छ साथीहरू। लु त त्यति काम चाहिँ गरौँ त।